Hi, I am Nisma Shrestha. अनि म चाहिँ करेन्टली ओएफआईको थर्ड ब्याचमा पढ्दैछु। मेरो इन्ट्रेस्टको कुरा गर्नुपर्दा चाहिँ पहिला सुरु म कोभिडको टाइममा चाहिँ अलिअलि गर्थेँ भिडियो एडिटिङ। आफैले मोबाइलबाट क्यापकट, काइन मास्टरहरू चलाउँथेँ। युट्युबमा पनि कति हेरेँ कि भिडियोहरू, तर कस्तो गाह्रो लाग्थ्यो यो प्रिमियर प्रोहरू चाहिँ, लाइक इन्टरफेस नै कस्तो गाह्रो जस्तो लाग्थ्यो। अनि पछि मैले इन्स्टाग्राममा चाहिँ ओएफआईको एड देखेँ। अनि त्यहाँनिर चाहिँ एकदम प्रोफेसनल नै लाग्यो मलाई। सायद यहाँ चाहिँ मैले सिक्छु होला जस्तो लागेर चाहिँ मैले उहाँहरूलाई कन्ट्याक्ट गरिहालेँ। लर्निङ एक्सपिरियन्स चाहिँ एकदम राम्रो राम्रो नै भइरहेको छ। टिचरहरू पनि राम्रो हुनुहुन्छ। हामीले चाहिँ पहिला जस्तै कलेजहरूमा पढ्छौँ नि, जस्तै थ्योरिटिकल मात्र नभइकन प्र्याक्टिकल नलेज पनि एकदम, प्र्याक्टिकल बेस्ड नलेज पनि एकदम छ। अनि त्यही भएर थ्योरी प्लस प्र्याक्टिकल भएर चाहिँ अझै बढी कन्सेप्टहरू बुझेको जस्तो फिल भएको छ मलाई। कन्फिडेन्स चाहिँ छ। पहिला चाहिँ आफैले गर्थेँ, आफूलाई जस्तो नलेज थियो त्यस्तै नै गर्थेँ नि त। अहिले आएर चाहिँ पुरै प्रोफेसनल वेमा अब फाइल म्यानेजमेन्टदेखि लिएर अनि त्यसपछि कसरी भिडियोहरूलाई चाहिँ कटिङ गरिन्छ, सबै रुलहरू फलो गर्ने, पुरै प्रोफेसनल वेमा नै फलो गरेको भएर चाहिँ मलाई अझै बढी कन्फिडेन्स आएको छ। अहिले चाहिँ लर्निङ फेजमा नै छु। बिस्तारै गर्न सक्यो भने चाहिँ यसमा नै करियर बनाउने पनि सोच छ। प्लस अब केही गरी कन्टेन्ट क्रिएसनहरू पनि थोरै आफूले नै भिडियो बनाएर हाल्न पनि सक्छु। हजुर, पर्सनली चाहिँ त्यही नै हो। यहाँ आएर अब डिफ्रेन्ट पिपुलहरूसँग घुलमिल भएको छ नि त। अनि त्यसपछि पहिला चाहिँ म त्यही हो, इन्ट्रोभर्टेड साई पर्सन नै थिएँ। अनि यता आएर चाहिँ सबैसँग अब कुराकानी गर्ने, अनि फ्रेन्डहरू पनि सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ नि त। अनि टिचरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ। त्यही भएर पर्सनल डेभलपमेन्टमा चाहिँ त्यही नै आएको छ। अनि प्रोफेसनलको कुरा गर्नुपर्दा त्यही हो, भिडियो एडिटिङमा मलाई चाहिँ पहिला अलिकति सेल्फ डाउटहरू थियो। अहिले आएर चाहिँ कन्फिडेन्स चाहिँ बढेको छ। जस्तो मैले चाहिँ अब इन्स्टाग्राममा देखेको थिएँ नि, त्यसै नै छ। त्यो मैले जस्तो सोचेको थिएँ त्यो मेरो एक्सपेक्टेसनहरू मिटअप भएको छ। अझै बढी नै भएको जस्तो लागेको छ मलाई। मेरो एक्सपेक्टेसनभन्दा पनि बढी नै भएको जस्तो लागेको छ। अब कसैलाई ओएफआई जोइन गर्नु छ भने म चाहिँ I would definitely recommend everyone जो चाहिँ भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ र प्रोफेसनल्ली भिडियो एडिटिङमा गर्ने मात्र होइन कि अहिलेको यो सोसियल मिडिया एकदमै मा चाहिँ भिडियो रिलहरू एकदमै बुम भइरहेको छ नि त। त्यही भएर जो कोही पनि सोसल मिडियामा कन्टेन्ट पोस्ट गर्ने होस् या सेल्फ आफ्नै लागि भिडियो बनाउने होस् या आफ्नो बिजनेसको लागि होस्, जेको लागि पनि अहिले भिडियो चाहिँ चाहिने नै हुन्छ। त्यही भएर चाहिँ एकचोटि भिडियो एडिटिङ आफ्नो जर्नी स्टार्ट गर्नको लागि चाहिँ ओएफआईलाई नै चुज गर्नुहोस् भन्न चाहन्छु।